फेसबुक, Twitter, Viber, Skype, Instagram, Imo जस्ता सामाजिक सञ्जालका प्रयोगकर्ता दिनानुदिन बढिरहेका छन् भने उही मात्रामा यसको दुरुपयोग पनि बढ्दै गएको छ। इन्क्लुसिभ इन्टरनेट इन्डेक्स 2019 को प्रतिवेदन अनुसार समावेशी इन्टरनेटको प्रयोगमा न्यून आय हुने देशमध्ये नेपाल पहिलो नम्बरमा रहेको छ। नेपाल 100मा कुल 60.9 अङ्कसहित पहिलो स्थानमा रहेको हो। उक्त सूचीमा उच्च आय भएको देशमध्ये पहिलो स्थानमा स्विडेन छ। इन्क्लुसिभ इन्टरनेट इन्डेक्समा सिंगापुर, अमेरिका, डेनमार्क र बेलायत क्रमशः दोस्रो, तेस्रो, चौथो र पाँचौं नम्बरमा छन्। विश्वमा इन्टरनेट प्रयोग गर्ने दक्षिण एसियाली देशको सूचीमा भारत नेपालभन्दा धेरै माथि देखिएको छ। भारत 47औं स्थानमा छ। प्रतिवेदनका अनुसार विश्वभर अझै पनि 3.8 अर्ब मानिससँग तीव्र गतिको तथा विश्वसनीय इन्टरनेटको सुविधा उपलब्ध छैन। नेपालमा सामाजिक सञ्जालको सदुपयोग भन्दा दुरुपयोग व्यापक हुन थालेपछि सरकारले पनि नागरिकलाई सचेत तुल्याउने हेतुले सतर्क गराउने प्रयास थालेको छ। सरकारले अब सामाजिक सञ्जाल सञ्चालक गर्नुअघि सूचना प्रविधि विभागमा दर्ता गर्नुपर्ने प्रावधान ल्याउँदैछ। सामाजिक सञ्जाल सञ्चालकले सामाजिक सञ्जाल दर्ता नगरी चलाए सरकारले जुनसुकै बेला पनि रोक लगाउन सक्नेछ। गत बिहिबार मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सञ्चार मन्त्री गोकुल बास्कोटाले नेपालमा सञ्चालन हुने सबै खाले सामाजिक सञ्जाल दर्ता हुनुपर्ने बताए। सूचना तथा सञ्चार मन्त्री बास्कोटाले राष्ट्रिय कानून अनुरूप दर्ता भएर मात्रै सञ्चालन हुन पाउने व्यवस्था गर्न लागि जानकारी पनि दिए। विश्वभर प्रचलनमा रहेको सामाजिक सञ्जाल मार्फत देशभित्र र बाहिरबाट समेत सरकारको काम कारवाही र गतिविधिबारे चर्को आलोचना र टिप्पणी हुँदा सरकारले आफ्नो चाहना र लक्ष्य अनुसार गतिविधि गर्न नपाएपछि सरकारले पछिल्लो समय त्यसलाई नियन्त्रण गर्ने उद्देश्यले संसदमा विधेयक दर्ता गरेको छ। जस अनुसार फेसबुक, ट्विटर लगायत सञ्जालहरूले नेपालमा सञ्चालन हुनका लागि सरकारले निर्धारण गरेको कानूनको परिधिभित्र दर्ता अनिवार्य रूपमा गर्नुपर्ने र त्यस्ता सञ्जालका प्रयोगकर्ताले सरकारले तय गरेको विषय बाहिर गएर टिक्का टिप्पणी गरेमा कडा कारबाहीको व्यवस्था अघि सारेको हो। त्यस्तै संसारको प्रयोग पनि हेर्न आग्रह गर्दै मन्त्री बास्कोटाले कुनै व्यक्तिले बोल्न नपाउने, लेख्न नपाउने अवस्था नआउने स्पष्टीकरण दिए। मन्त्री बास्कोटाले सामाजिक सञ्जालको दुरुपयोग भए हाइड्रोजन बम भन्दा पनि बढी क्षति गर्ने बताए। उनले भने, विश्वमा दिनहुँ प्रविधिमा क्रान्ति हुँदैछ, त्यसको सदुपयोग हाम्रो समाजको विकासको आधार बन्न सक्छ, तर दुरुपयोग भए हाइड्रोजन बम भन्दा कमजोर हुँदैन। उनले भने, विश्वमा दिनहुँ प्रविधिमा क्रान्ति हुँदैछ, त्यसको सदुपयोग हाम्रो समाजको विकासको आधार बन्न सक्छ, तर दुरुपयोग भए हाइड्रोजन बम भन्दा कमजोर हुँदैन, त्यसले जे पनि गर्न सक्छ। मन्त्री बास्कोटाले भ्रम छर्ने काम सामाजिक सञ्जालबाट धेरै हुने गरेको बताए। उनले भने, प्रविधिको प्रयोग युद्धमा पनि हुन्छ, यसको गलत प्रयोगले मस्तिष्कमा विष पनि जन्माउन सक्छ, प्रेम नै प्रेम पनि जन्माउन सक्छ। मन्त्री बास्कोटाले सरकारले सामाजिक सञ्जाल बन्द गरेर बोल्न पाउने, लेख्न पाउने अधिकार नै खोस्न लागेको भन्ने गलत प्रचार भएको समेत प्रश्न पारे। उनले प्रश्न गरे, के रोकियो, के बन्द भयो, के खत्तम भयो? बालबच्चा नै बिग्रने, युवा युवती नै बिग्रने, हिंसा भड्काउने, पोर्नोग्राफी बढ्ने कुरा बन्द गर्नु पर्दैन? सामाजिक सञ्जाल र मेनस्ट्रिम मिडिया एउटै नभएको भन्दै उनले यसमा प्रेस स्वतन्त्रता भएको भन्नु सान्दर्भिक नहुने तर्क गरे। सरकारका प्रवक्ताले सरकारको निर्णयको बचाउ गर्दै नेपाली नागरिकको अधिकार हनन हुने गरी कुनै कानुन नबन्ने पनि प्रश्न पारे। पछिल्लो समय सरकारले गरेका कतिपय विवादास्पद गतिविधिको विषयमा सामाजिक सञ्जालमा टिक्का टिप्पणी चर्को ढङ्गले हुन थालेपछि सरकारलाई अप्ठ्यारो पर्दै आएको छ। फागुन 8 गते बुधबारको प्रतिनिधि सभाको बैठकमा सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले सूचना प्रविधि सम्बन्धी विधेयक 2075 पेश गरेका थिए। प्रतिनिधि सभामा विधेयक प्रस्तुत भएपछि सरकारले सामाजिक सञ्जाल बन्द गर्न खोजेको भन्ने आरोप लाग्न थालेको थियो। फागुन 10 गते शुक्रबार व्यवस्थापन कार्यतर्फ सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले सूचना प्रविधि सम्बन्धी विधेयक 2075 माथि विचार गरियोस् भनी प्रस्ताव प्रस्तुत गरेका थिए। त्यसपछि सूचना प्रविधि सम्बन्धी विधेयक 75 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथि अर्थात् विधेयकमाथि सामान्य छलफलमा नवराज सिलवाल, पुष्प भुषाल, महेश बस्नेत, योगेश भट्टराई, खगराज अधिकारी, गगनकुमार थापा, डिला सङ्ग्रौला, विमला विक, रेणुका गुरुङ, सूर्यप्रसाद पाठक, दिव्यमणि राज भण्डारी प्रतिनिधि सभा सदस्यले भाग लिएका थिए। तत्परान्त गोकुल बास्कोटाले छलफलमा उठेका प्रश्नहरूको जवाफ दिए। त्यसपछि सभामुखले सूचना प्रविधि सम्बन्धी विधेयक 2075 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्नुहुँदा सर्वस्वीकृत भएको जानकारी दिए। उदाहरणको लागि विवेकशील साझा पार्टी फुट्ने बित्तिकै सामाजिक सञ्जाल सहित केही अनलाइनमा तत्कालीन सो पार्टीका नेत्री रन्जु दर्शनाका बारेमा एउटा भ्रामक समाचार आयो। समाचार बनेकी पात्रलाई समेत सो कुराको जानकारी थिएन, तर त्यो समाचार एकाएक सामाजिक सञ्जालमा भाइरल भयो। अफगानिस्तानमा सन्देशवाहक इन्टरनेट सेवा खास गरी वाट्सएप लोकप्रिय रहेकोमा बेलामा सरकारले टेलिग्राम सहित त्यसमा 20 दिन प्रतिबन्ध लगाएको थियो। तर युगाण्डाको उदाहरण हेर्दा स्थिति अलिक फरक देखिन्छ। युगाण्डा सरकारले सामाजिक सञ्जालमा कर लगाउने निर्णय गर्यो, जसका कारण त्यहाँ सामाजिक सञ्जालका प्रयोगकर्ताहरूको संख्या भारी मात्रामा गिरावट हुन पुग्यो। सन् 2018 को एक तथ्याङ्क अनुसार युगाण्डामा झन्डै 30 लाखले इन्टरनेट चलाउन कम गरेका छन्। अघिल्लो वर्ष युगाण्डामा सामाजिक सञ्जालमा कर लगाएको थियो, जसमा फेसबुक, ट्विटर तथा वाट्सएप जस्ता सामाजिक सञ्जालहरू थिए। गत असोजमा मुलुकी अपराध ऐन 2074 को दफा 121 तथा अन्य प्रचलित कानूनले यौनजन्य तथा अश्लील सामग्री प्रकाशन र प्रसारणमा बन्देज लगाएको थियो। सरकारले यौनजन्य अश्लील सामग्रीको सहज पहुँचले नेपाली समाजको मूल्य मान्यता र सामाजिक सद्भावमा खलल पुगेको भन्दै त्यस्ता सामग्रीको प्रसारण तथा प्रकाशनमा रोक लगाएको हो। पाकिस्तान, चीन, उत्तर Korea, Cuba, Iran, Bangladesh, Vietnam, Egypt, Syria जस्ता देश सामाजिक सञ्जालको प्रयोगमा कडा मानिन्छन्। त्यस्तै साउदी अरेबिया, टर्की जस्ता देशमा पनि सामाजिक सञ्जालमा कडाई गरिएको छ, तर छोटो समय बन्द गरेर फेरि खोलिएका उदाहरणहरू पनि विश्वमा छन्। सरकारी स्तरबाट रोक लगाए पनि लुकीछिपी त्यस्ता सामाजिक सञ्जाल चलाउने गरेको पाइएको छ। सन् 2017 को संसदीय निर्वाचनमा साइबर आक्रमण हुन सक्ने भन्दै पाकिस्तानको निर्वाचन आयोगले आफ्नो कार्यालयहरूमा फेसबुक, ट्विटर र युट्युब चलाउन रोक लगाएको थियो। चीनमा सन् 2009मा उइग्रु आन्दोलन सुरु भएपछि सामाजिक सञ्जालको प्रयोगमा रोक लगाएको हो। सन् 2013मा भने सङ्घाई क्षेत्रको 17 स्क्वायर माइल फ्री ट्रेड जोनमा विदेशीहरूलाई सहज होस् भनेर फेसबुक खोलिएको थियो। अन्यत्र भने यसलाई रोकिएको छ। तर चीन जाने पर्यटकहरूले प्रोक्सी बाटो प्रयोग गरी अहिले पनि प्रयोग गर्ने गरेका छन्। क्युबामा राजनीतिज्ञ, केही पत्रकार र मेडिकल क्षेत्रका विद्यार्थीले मात्रै सामाजिक सञ्जाल प्रयोग गर्ने गरेका छन्। त्यहाँ इन्टरनेट सेवा नै निकै महँगो गरिएको छ। इरानमा भने फेसबुक, ट्विटर, युट्युबलाई बन्देज लगाइएको छ। अन्य केही देशमा आंशिक र पूर्ण रूपमा केही समय सामाजिक सञ्जालमा नियन्त्रण गरिएको भए पनि पछि खोलिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा प्रकाशित समाचारमा जनाइएको छ। यसैबीच युट्युबले पनि 18 वर्षभन्दा कमलाई लक्षित गरिएको भिडियोमा कमेन्टहरू बन्द गर्ने भएको छ। बालबालिका र परिवारको राम्रो सुरक्षाको प्रयासमा सो कदम उठाइएको हो। एक थरी प्रयोगकर्ताहरू सामाजिक सञ्जालमा आफ्नो भावना पोख्छन्, व्यक्तिगत गतिविधि तस्बिर राख्छन्, एक अर्कालाई शुभकामना र बधाई साटासाट गर्छन्। तर अर्का थरी प्रयोगकर्ता छन् जो सधैँ सरकारका गतिविधिको निगरानी गर्छन्। सामाजिक सञ्जाल जसका सकारात्मक र नकारात्मक दुवै पक्ष छन्। सर्वसुलभता, सेन्सरसिप नहुने, क्षणभरिमै संसारभरको कुरा थाहा हुने भएकाले यो फाइदाजनक छ, तर सीमाहीन हुनु यसको मुख्य कमजोरी हो।
यस्तै जानकारीमूलक र रमाइला भिडियो हेर्नका लागि लोकपथ टिभीलाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नबिर्सनुहोस्।